जब जब माओवादी नेताहरू पार्टी एकताका लागि तयार हुन्छन्, एमालेका तर्फबाट माओवादीलाई चिढाउने कुनै न कुनै फन्डा बाहिर आउँछ। वैशाख 9 गते एमाले बनाएको ब्यानरले माओवादीलाई झड्काएको थियो। अब फेरि प्रधानमन्त्री केपी शर्मा ओलीको ट्विटले माओवादी नेताहरूलाई झस्काएको छ। प्रधानमन्त्री ओलीले सोमबार आफ्नो आधिकारिक ट्विट ह्यान्डलबाट एउटा कडा अभिव्यक्ति सार्वजनिक गरेका छन्, जसमा ओलीले भनेका छन्, हामी विकास र समृद्धिको एजेन्डामा हिँडिरहेछौँ। आफ्नो दुनो सोझाउन समीकरण फेरबदलमा मात्र लागि परेकाहरूलाई त्यसप्रति अरुचि हुन सक्छ। प्रधानमन्त्रीले अगाडि भनेका छन्, लोकतन्त्रमा जनता बलिया हुन्छन् र त्यसको प्रतिबिम्ब सरकारमा काम देखा पर्छ, किनकि सरकारले जनताबाटै कार्यदेश लिएको हुन्छ। सार्वभौम सत्ता जनतामा थियो र छ। मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री जस्तो व्यक्तिको यो अभिव्यक्ति क्षुद्र र असान्दर्भिक त छँदै नै छ। यसले पार्टी एकताको छलफलमा रहेका माओवादी नेताहरूलाई चित्त दुखाउने अवस्थामा पुर्याएको छ। मुलुकको सार्वभौम सत्ता जनतामा छ भन्ने कुरा प्रधानमन्त्रीले भनिरहनु पर्ने विषय होइन, किनभने यस संविधानप्रद विषय हो। तर प्रधानमन्त्रीले आफ्नो ट्विटमा समीकरण फेरिरहने बानी परेका भनेर माओवादी अध्यक्ष प्रचण्डलाई नै लक्षित गरेको माओवादी नेताहरूको बुझाइ छ। आगामी जेठको पहिलो साता पार्टी एकता गर्नका लागि माओवादी नेताहरू तयार भइसकेका छन् र विवादहरू मिल्दै गएको अवस्थामा प्रधानमन्त्री ओलीले एकता भाँड्ने उद्देश्यले यस्तो ट्विट गरेको माओवादीका एक नेताले बताए। यसबारे बुधबार बिहान 9 बजे बालुवाटारमा हुने प्रधानमन्त्री केपी ओलीसँगको भेटमा प्रचण्डले कुरा उठाउन सक्ने स्रोतले बतायो। पार्टी एकतालाई टुङ्गो लगाउन मंगलबार ओली प्रचण्डबीच छलफल हुन लागेको हो। एमाले र माओवादीबीच पार्टी एकताको सहमति हुनै लाग्दा केपी ओलीका कारण वातावरण भड्किने गरेको एक माओवादी नेताले बताए। उनले भने, केपी ओलीलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्ने अघिल्लो दिनको बैठकमा ओलीले जबज मान्नै पर्छ भनेर माओवादी नेताहरूलाई थर्काए, जबकि जबज लगायतका विषयलाई महाधिवेशनसम्म छलफलमा लैजाने पूर्व सहमति भइसकेको थियो। केपी ओली र माधव नेपाल दुवै मिलेर अहिले जबज स्वीकार्नुपर्छ भन्दै माओवादी नेतालाई दबाब दिएपछि भोलिपल्ट माओवादी सरकारमा सहभागी भएन। त्यसको 2 सातापछि मात्रै बादल र मातृका यादवलाई सरकारमा पठाइयो। जबजको विवादबाट एमाले पछि हटेपछि पुनः एकताको छलफल अघि बढ्यो र वैशाख 9 गते पार्टी एकता गर्ने मिति समय तय भयो। तर सोही दिन ब्यानर विवाद चर्कियो। माओवादी नेताहरूको दाबी के छ भने त्यस्तो ब्यानर बनाउन केपी ओलीले नै निर्देशन दिएका थिए। प्रचण्डले महाधिवेशनपछि पार्टी अध्यक्षको ग्यारेन्टी खारेजले पार्टी एकता हुन नसकेको भन्दै एमाले नेताहरूले भ्रामक प्रचार गरिरहेको एक माओवादी नेताले बताए। ती नेताले भने, प्रचण्डले महाधिवेशनपछि अध्यक्षको ग्यारेन्टी अहिले नै माग्ने कुरा आउँदैन, त्यो त माओवादी अध्यक्ष प्रचण्डलाई राम्रोसित थाहा छ। तर दोष प्रचण्डलाई देखाएर केपी ओली नै पार्टी एकतालाई टार्न एकपछि अर्को प्रयास गरिरहेका छन्। पछिल्लो ट्विट काण्डले यसको प्रमाण पेश गरेको छ।